माग पुरा गर, पुरा गर, पुरा गर। सिकेसीको माग पुरा गर, पुरा गर, पुरा गर।
तिम्रो मातृ भोजनले
समाजवाद आउँदैन,
तिम्रो मातृ भोजनले
समाजवाद आउँदैन।
डाक्टर केसी एक्ला छैन,
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैन,
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैन,
हामी तिम्रो साथ छौँ।
We are We are
GKC, GKC.
यो विषय हेर्दा सामान्य लाग्छ र कतिपय साथीहरूलाई यो विषयको बारेमा छलफल आइरहेको लेखहरू हेर्दै गर्दा के लाग्छ भने यो विषय बडो अतिरञ्जित ढङ्गबाट वा आग्रहपूर्ण ढङ्गबाट हामी उठाइरहेका छौँ। होइन, सबैभन्दा पहिला के कुरा बुझ्न आवश्यक छ, म मेरो सांसद साथीहरूलाई आग्रह गर्छु, यो गोविन्द केसीले भन्नुभएको होइन, यो केदारभक्त माथेमाको आयोगको चिकित्सा शिक्षाको नीति बनाउनका निम्ति बनेको कार्यदलको प्रतिवेदनको सिफारिस। त्यो कार्यदलमा प्रोफेसर माथेमा मात्र होइन, त्यो कार्यदलमा को हुनुहुन्थ्यो? डाक्टर मदन उपाध्याय, रमेश कान्त अधिकारी, डाक्टर भगवान कोइराला, स्वास्थ्य मन्त्रालयको जो अहिले डिजी हुनुहुन्छ गुणराज लोहनी, शिक्षा मन्त्रालयको सहसचिव प्रवक्ता जो अहिले हुनुहुन्छ हरिलम साल, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको संस्थागत प्रतिनिधित्व, काठमाडौँ विश्वविद्यालय, बीपी धरान प्रतिष्ठान, त्यसै गरिकन पाटनको सबै ठाउँको र नेपालका सबैभन्दा यो क्षेत्रको प्राज्ञिक हिसाबले, व्यक्तित्वको हिसाबले, स्वीकार्यताको हिसाबले सबैभन्दा बढी स्वीकार्यता भएका मानिसहरू यो क्षेत्रको प्राज्ञहरू बसेर बनाएको कार्यदलले लामो अध्ययन गर्यो। नेपालभित्र मात्र होइन, नेपाल बाहिरकोसँग पनि छलफल गर्यो। त्यसको आधारमा केही निष्कर्षहरू निकाले। सम्माननीय प्रधानमन्त्रीजी, तपाईँलाई पनि यसको बारेमा केही पनि थाहा छैन, तपाईँको पनि जेनरल नलेज हो। मेरो दाबी छ, मलाई पनि केही पनि थाहा छैन, शिक्षा मन्त्रीजीलाई पनि थाहा छैन। हामीहरू राजनीति गर्ने मान्छे जे पनि थाहा पाएको जस्तो गर्छ, गलत, हामीलाई थाहा होइन, हाम्रो जेनरल नलेज। तर यसको डेप्थमा आजको दिनमा अघि माथेमा सरले भन्नुभयो, त्यो प्रतिवेदनको भन्दा फरक ढङ्गबाट तपाईँले केही कुरा भनिराख्नु भएको छ भने हामी जान्न चाहन्छौँ तपाईँको ज्ञानको सोर्स के हो, तपाईँको बुझाइको सोर्स के हो। 10 वर्ष मेडिकल कलेज काठमाडौँमा किन नखोल्ने? 10 वर्ष यस कारणले गर्दा नखोल्ने, काठमाडौँ उपत्यकाभित्र जति जनसङ्ख्या छ, यो जनसङ्ख्याको आधारमा जतिवटा अस्पताल आजको दिनमा काठमाडौँमा छ, जतिवटा मेडिकल कलेज यहाँ खुलिसकेको छ, अरू थप मेडिकल कलेज खुल्ने हो भने चिकित्सा शिक्षा पढ्ने विद्यार्थीले पढ्ने भनेको बिरामी माथि हो, बिरामी पुग्दैन। त्यसको प्रमाण हेर्न कहीँ जानु पर्दैन। सरकारको मन्त्रीजीलाई मेरो आग्रह छ, सँगै जाउँ ल, संसदको टोली बनाएर जाउँ। काठमाडौँको यही जारी भएको मेडिकल कलेजको अवस्था हामीहरू अहिले देख्न सक्छौँ। काठमाडौँभन्दा बाहिरका साथीहरू भन्नुहुन्छ काठमाडौँमा खोल्न नपाइने। म काठमाडौँको सांसद हुँ, यहाँको जनताको प्रतिनिधि हुँ, यहाँको जनताको प्रतिनिधि भएर भन्दैछु, हो पुग्यो, काठमाडौँमा थप मेडिकल कलेज चाहिँदैन। काठमाडौँमा मेडिकल कलेज खोल्नुपर्छ, दिए हुन्छ भन्नलाई म ताप्लेजुङको मान्य सांसदलाई आग्रह गर्छु, दार्चुलाको मान्य सांसदलाई आग्रह गर्छु, काठमाडौँमा खोल्न दिए हुन्छ भनेर तपाईँ दार्चुलावासीमाथि अन्याय गरिराख्नु भएको छ, तपाईँ ताप्लेजुङमाथि अन्याय गरिराख्नु भएको छ। काठमाडौँमा मेडिकल कलेज खोल्ने अनुमति दिन साथै हामी अहिले भनिदिन सक्छौँ काठमाडौँमा कतिवटा खुल्छ, थप 20वटा खुल्छ। यहाँ थप 20वटा मेडिकल कलेज काठमाडौँमा खुल्दै गर्दा अहिले बाहिर भएकाहरू पनि बन्द हुन्छन्, नयाँ खोल्ने कुरै छोडिदिनुहोस्। सरकारले खोलेर पनि चलाउन सक्दैन। विद्यार्थी पुगे पनि नपुगे पनि कलेज खोल्ने यही खोल्न चाहन्छ। पढाउने मानिसहरू अहिले कोहलपुरमा भएको मान्छे, पाल्पा भएको मान्छे फर्केर यहीँ आउन चाहन्छ। त्यहाँ भएको पनि बन्द हुन्छ, नयाँ खुल्दैन, नयाँ चल्दैन। त्यस कारणले गर्दा यो कार्यदलले भन्यो काठमाडौँमा अब थप खोल्नु हुँदैन। हचुवाको भरमा भनेको होइन। किन एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई नदिने? प्राध्यापक शरद वन्तले आजभन्दा धेरै वर्ष अगाडि जो त्रिभुवन विश्वविद्यालयको सहायक दिन हुनुहुन्थ्यो, उहाँले त्यही बेलामा भन्नुभएको एउटा कुरा स्मरण गराउँछु। धेरै थाकेको घोडालाई अगाडि हिँड भनेर चाबुक हान्यो भने घोडा अगाडि हिँड्दैन, थचक्क बस्छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको अवस्था ठिक त्यस्तै भएको छ। हामीलाई हिँड भन्नुभयो भने हामी हिँड्दैनौँ, बस्छौँ, किन हामी थाकिसक्यौँ। यो सम्बन्धन दिने भनेको केवल एउटा लिखित एउटा लाइसेन्स दिने मात्र होइन, त्यसको जिम्मा लिने हो। धेरै पहिला केयुले निर्णय गरिसक्यो, धेरै पहिला त्रिभुवन विश्वविद्यालयले भनिसक्यो। अब म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, सोध्न चाहन्छु, शिक्षा मन्त्रीजीलाई सोध्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय भन्छ म सक्दिनँ, काठमाडौँ विश्वविद्यालय भन्छ म सक्दिनँ, माथेमा सरको प्राज्ञिकहरूको आयोगले भन्छ एउटा विश्वविद्यालय दुईटा तिनवटा भन्दा बढी नदिउँ, अधिकतममा 5वटा भन्दा बढी नदिउँ, तर तपाईँ भन्नुहुन्छ जति दिए पनि हुन्छ। मलाई बताइदिनुहोस् तपाईँको ज्ञानको स्रोत के हो, के को आधारमा भन्दै हुनुहुन्छ? 3 वर्षभन्दा कम्तीमा 3 वर्ष मेडिकल कलेज, त्यो पनि स्वास्थ्य मन्त्रालयको अनुमति लिएको, स्वास्थ्य मन्त्रालयको अनुमति लिएको, त्यसको लाइसेन्सिङको प्रक्रिया एकदमै व्यवस्थित छ, जसको कारणले गर्दा एउटा कोठामा कहीँ गएर अस्पताल खोलेर मात्र हुँदैन, जग्गा जमिनदेखि लिएर चिकित्सकको उपलब्धिदेखि लिएर थुप्रै थुप्रै कुराहरू छन्। यी सबै कुराहरूको मानकहरू पुरा गरेर 3 वर्ष विश्वसनीयता आर्जन गरेको एउटा अस्पताललाई मात्रै मेडिकल कलेज बनाउनु पर्छ, त्योभन्दा बाहेकलाई बनाउनु हुँदैन भनेर भन्दै गर्दा त्यो 3 वर्षको प्रावधान हटाउने कुराको बारेमा एउटा मात्र तर्क सरकारको पक्षले गरिदियोस्। त्यो कुरा, त्यो तपाईँको तर्कले हामीलाई कन्भिन्स गर्नुभयो भने म पनि सांसद, तपाईँको कुरामा थप्पडी बजाउन तयार छु। तर एउटा तर्क आओस्, आउँदैन। केवल गाली, बेइज्जती, योभन्दा बढी केही पनि आउँदैन, कुनै तर्क छैन। चिकित्सा शिक्षा भनेको केवल स्नातक र स्नातकोत्तर मात्र होइन। आज सबैभन्दा बढी दुःख पाएको नर्स पढेका नानीहरूले छ, सबैभन्दा बढी दुःख पाएको हेल्थ असिस्टेन्ट पढेका भाइहरूले, साथीहरूले, बहिनीहरूले छ, सबैभन्दा बढी शोषण त्यो ठाउँमा छ। यहाँ हामी बाहिर पठाउने भनेर भन्छौँ। ल मलाई देखाइदिनुहोस् त, अहिले जुन अवस्थामा हाम्रो नर्सिङ क्याम्पस चलेको छ, हेल्थ असिस्टेन्ट हामीले पढाइ भएको छ, यस्तो पढाइबाट, यस्तो शोषणबाट कुन चाहिँ देशमा गएर हाम्रा छोरीहरूले नर्स भएर काम गर्न पाएका छन्, कुन ठाउँमा गएर पाएका छन्? हाम्रो यहाँभित्रको अवस्था हेरौँ। यो सबै कुरालाई हेरेर चिकित्सा शिक्षाको आयोगले नर्सिङलाई, ल्याब टेक्निसियनलाई, यो सबै बाँकी रहेको चिकित्सा शिक्षाभित्रका सबै विषयलाई हेर्नुपर्छ भनेको ठाउँमा मलाई यो कसैले बताइदियोस्, सरकारले बताइदियोस्, के को लागि, कुन स्वार्थको लागि त्यसलाई झिकेर हामीले चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारभन्दा बाहिर लिएर गयौँ, एउटा तर्क पनि छैन। त्यसैले आदरणीय साथीहरू, यो छलफलका क्रममा त्यस कारणले गर्दा मैले भनेको यो केवल यतिकै मात्र होइन, सायद हाम्रो पनि कमजोरी रह्यो होला। थुप्रै विषयहरू साथीहरूले उठाउनु भएको छ, संसदमा छलफल गर्दा गर्दा मैले उठाएको देखेँ। 10 वर्ष कलेज खोल्न काठमाडौँमा नदिनु भनेको गोविन्द केसीले भनेर हुन्छ? 10 किन भनेको? शिक्षा मन्त्री सोध्नुहुन्छ, कोही कोही अरू साथीहरू सोध्नुहुन्छ। म फेरि दोहोऱ्याउँछु, यो गोविन्द केसीले भन्नुभएको होइन, यो माथेमा सरको संयोजकत्वमा बनेको कार्यदलको प्रतिवेदनले देखाएको बाटो हो। योभन्दा माथि कुनै, योभन्दा फरक र योभन्दा धेरै मानिसहरूको प्राज्ञहरूको सहभागितामा नेपालमा एउटा पनि यस पछाडि एउटा समिति बनेको छैन। यो नै हाम्रो ज्ञानको अन्तिम, अहिलेसम्म हामीसँग भएको सोर्सको, हामी यो हाम्रो अन्तिम सोर्स। दोस्रो कुरा, जति खोल्यो त्यति राम्रो भनेर भन्नुहुन्छ। कृपया म तपाईँहरूलाई आग्रह गर्छु, बिन्ती गर्छु, सांसद साथीहरूले आएर बोल्नुहुन्छ, कसैले सुनसरीको बारेमा भन्नुहुन्छ, कसैले रौतहटको बारेमा भन्नुहुन्छ, पूर्व पश्चिम सब जिल्लाको सांसदहरूले आफ्नो जनताको जिम्मा लिएर आएर जोरदार ढङ्गले माग राख्नु भएको छ, मेरो अस्पताल खाली भयो भनेर भन्नुभएको छ, मेरो प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पुगेन भनेर भन्नुभएको छ। त्यसो भएदेखि म आग्रह गर्छु, तपाईँको जिल्लाको प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पुगोस् भन्ने चाहनुहुन्छ, तपाईँको अस्पतालमा विशेषज्ञ चिकित्सक पुगेर सेवा गरोस् भन्ने चाहनुहुन्छ भने अहिले गोविन्द केसीको माग ठिक छ भनेर जिन्दाबाद भनिदिनुहोस्, सुतेर बस्नुहोस्, तपाईँको अस्पतालमा चिकित्सक पुग्छ। तर यो विधेयकको खिलाफमा हामी उभिन्छौँ, यो विधेयकलाई तोडमोड गर्न तयार हुन्छौँ, तर मेरो जिल्लाको अस्पतालमा चिकित्सक पुग्नुपर्छ भनेर भन्छु। एउटा चिकित्सक तयार गर्नका निम्ति विशेषज्ञ चिकित्सक बन्दा बन्दै करिब करिब 8-10 वर्षको समय 1 करोडभन्दा बढी पैसा लगाएर 39,800 रुपियाँ तलब दिएर अनि गाउँ गाउँको ठाउँमा, अञ्चल अञ्चलका, जिल्ला जिल्लाको अस्पतालमा हामी चिकित्सक पुगेन भनेर गएर करार बसेका छौँ। मेडिकल कलेज कहाँ खुल्छ, कसरी खुल्छ, कसले खोल्छ, कसले पढ्छ, कतिमा पढ्छ, हाम्रो गाउँमा चिकित्सक आउने कुरा योसँग जोडिएको छ। काठमाडौँमा 50वटा मेडिकल कलेज साहुहरूले खोलेर 50-60 लाख तिरेर पढेर अनि फेरि अर्को 50 लाख तिरेर विशेषज्ञ चिकित्सक पढेर अनि 1.5 करोड 1 करोड तिरेको डाक्टर 30,000 तलब लिएर तपाईँको मेरो गाउँमा आउँदैन। मेडिकल कलेज कहाँ खुल्ने भन्ने कुरासँग हाम्रो स्वास्थ्य सेवा जोडिएको छ। यो कुरा बुझ्दिने मेरो सांसद साथीहरूलाई आग्रह छ। अर्को सधैँभरि उठ्ने गरेको कुरा विद्यार्थी बाहिर गयो भनेर भन्छु। कति विद्यार्थी बाहिर गएका छन्? तथ्यमा छलफल गरौँ। 400-500 विद्यार्थी बाहिर गयो। यो आन्दोलन सुरु हुनुभन्दा पहिला कति विद्यार्थी बाहिर जान्थे? 2000 विद्यार्थी बाहिर जान्थे। गोविन्द केसीलाई बडो सजिलोसँग सांसद साथीहरूले बोल्दै गर्दा मलाई शङ्का लागिरहेको छ, कतै विदेश बाहिर पठाउनेहरूबाट सञ्चालित त छैनन् भनेर उहाँहरू भन्नुहुन्छ।
आज विदेश बाहिर पठाउन डेस्क र टेबल राखेर बसेका मानिसहरूको धन्दा कसैले बन्द गर्यो भने यही आन्दोलनले बन्द गर्यो, गोविन्द केसीको आन्दोलनले बन्द गर्यो, यही प्रतिवेदनले बन्द गर्यो। किन? किनकि हिजो सबैभन्दा सजिलोसँग बाहिर मेडिकल स्टुडेन्ट भएर जान पाइन्थ्यो, तर यो आन्दोलनले कुरा उठायो, माथेमा सरले को आयोगले सिफारिस गर्यो, नेपाल मेडिकल काउन्सिलले लागू गर्यो। अब नेपालको युनिभर्सिटीको इन्ट्रान्स पास नभइकन कोही बाहिर पढ्न जान पाउँदैन। एकैचोटि 2000बाट घटेर 400मा आयो। त्यो 400 पनि म चुनौती दिन्छु, अध्ययन गरौँ को विद्यार्थी जानुभएको छ। नेपालमा पढ्न नपाएर गएको होइन, यहाँको मेडिकल कलेजको सिट खाली छ, तर किन जानुभएको? किनकि यहाँ जति कुरा गरे पनि मेडिकल कलेजले यहाँ एकैपटक 50 लाख लिन्छ, 40 लाख लिन्छ, यहाँ पास हुनुपर्छ। तर बाहिर जाने विद्यार्थीहरूमध्ये केही छात्रवृत्तिमा गएका छन्। 90% बाहिर गएका विद्यार्थी नेपालमा पढ्न नपाएर गएको होइन। फिलिपिन्स गएका, चीन गएका, बङ्गलादेश गएका विद्यार्थी पैसा दिएर भर्ना भएपछि एमबीबीएस को सर्टिफिकेट आउने ग्यारेन्टी पहिला हातमा लिएर पढ्न गएका हुन्। दुःखका साथ भन्नुपर्छ, तिनले पनि दुःख पाएका छन्, तिनले भोलि हामीलाई पनि दुःख दिनेछन्। यहाँ अर्को 50वटा मेडिकल कलेज खोलौँ, वर्षको 400 विद्यार्थी बाहिर जान रोकिन्न, वर्षको 500 विद्यार्थी बाहिर जान रोकिन्न। म मान्य सांसदहरूलाई आग्रह गर्छु, बुझिदिनुहोस् कुरा, तथ्य बुझिदिनुहोस्। यहाँ मेडिकल कलेज कम भएर विद्यार्थी बाहिर गएका होइनन्, यहाँ मेडिकल कलेज बढेर विद्यार्थी बाहिर जाने कुरा रोकिने होइन। यहाँ मेडिकल कलेज खाली भइसक्यो अहिले नै, कोही पढ्न जाँदैन जानकी मेडिकल कलेजमा, नेसनल मेडिकल कलेजमा सिट खाली छ। काठमाडौँमा पनि यहाँ कतिपय मेडिकल कलेजमा यहाँ मान्छे पाउन छोडिसक्यो। यति कुरा बुझ्दिन पनि मेरो संसद साथीहरूलाई आग्रह छ। अर्को लगातार आरोप लगाइरहेको विषय छ, काठमाडौँभन्दा बाहिर अहिले जति पनि मेडिकल कलेज खुलेको छ, लगातार यो प्रधानमन्त्रीजीको स्टेटमेन्ट हो, जुन स्टेटमेन्टलाई धेरै सांसद साथीहरूले दोहोऱ्याउनु भएको छ। यहाँ नेपालमा चलिरहेका मेडिकल कलेजहरूको सिन्डिकेट जोगाउनका लागि गोविन्द केसी अनसनमा बस्नुभएको छ। क्षमा गर्नुहोला, आजको दिनमा अहिले चलिरहेको मेडिकल कलेज जसले हिजो 150 सिट पाएको थियो, आज उहाँहरूलाई सोध्नुभयो भने तपाईँहरू सबैभन्दा बढी कोसँग रिसाउनु भएको छ भन्दा हाम्रो सिटलाई 150बाट 100 झार्ने गोविन्द केसीसँग रिसाएका छौँ भनेर उहाँहरू भन्नुहुन्छ। हिजो 60 लाख 70 लाख लिइरहेको शुल्क लिइरहेको ठाउँमा आज शुल्क तोकिएर 40 लाखभन्दा मुनि शुल्क लिँदै गर्दाखेरि कोसँग रिसाउनु भएको छ भन्दा गोविन्द केसीसँग रिसाएको छु भनेर भन्नुहुन्छ। आज त्यही मानिसको आन्दोलनबाट, अघि भनेको कार्यदलबाट दिएको आधारमा शुल्कलाई नियन्त्रण गरियो, सिट सङ्ख्यालाई निर्धारण गरियो। कतिपय ठाउँमा काठमाडौँभन्दा बाहिर खोलेका मेडिकल कलेजहरूलाई जोगाउने जिम्मा पनि आजको दिनमा राज्यको दायित्व, तिनले ठुलो सर्भिस पुर्याइरहेका छन्। तर यो बिचमा जबरजस्ती यो कुतर्क गरेर कि नेपालमा मेडिकल कलेज खोल्न नदिनका लागि पुरानो मेडिकल कलेजका सञ्चालकहरूसँग मिलेर यो आन्दोलन भइरहेको छ भन्ने कुरा, यति कुरा मेरो बुझ्दिन पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ नेपाललाई मेडिकल हब बनाउँछु भनेर। म तपाईँलाई आग्रह गर्छु प्रधानमन्त्रीजी, उपचार गर्न किन हामी सिङ्गापुर गइरहेका छौँ, किन हामी ब्याङ्कक गइरहेका छौँ? तपाईँ उपचार गर्न बङ्गलादेश किन नजानु भएको? बङ्गलादेश अहिले मेडिकल हब हो, तर किन जाँदैनौँ? किनकि बङ्गलादेश जाँदै गर्दा त्यहाँको डाक्टर देखेर डर लाग्छ, मानिसहरू भागाभाग गर्छन्। यसै गरिकन मेडिकल कलेज खोल्ने भने मेडिकल हब होइन। अहिले सामान्य नागरिकहरू जो यहाँ उपचार गराइरहेका छौँ हामीहरू जति पनि छौँ, यी मानिसहरू पनि यहाँको अस्पताल उपचार नगराएर घर खेत बेचेर भारत उपचार गराउन जान बाध्य हुन्छन्। विश्वास हुँदैन। गुणस्तरीय चिकित्सक सबैभन्दा ठुलो विश्वासको कुरा हो। आज यहाँ धेरै मेडिकल कलेज खोल्ने वा धेरै मेडिकल कलेज खोल्ने संसारभरिका विद्यार्थी पढ्न यहाँ आइदिन्छन् अनि टन्न डलरमा तिर्छन्, त्यसपछि गएर नेपाल धनी हुन्छ। यो पानी जहाज जस्तो होइन प्रधानमन्त्रीज्यू, यसरी देश धनी हुँदैन। संसारका मानिसहरू मूर्ख छैनन्। बिरामी पनि नभएको आफ्नै नेपालीहरू मेडिकल कलेजमा पढ्न छोडिसके पछाडि बाहिरका मानिसहरू यहाँ पढ्न आउँदैनन्। हिजो हाम्रो आइओएममा किन पढ्न आएको, हिजो मणिपालमा किन पढ्न आएको? भारतका विद्यार्थी आएका छन्, श्रीलङ्काका विद्यार्थी आएका छन्, क्वालिटी छ भनेर आएको। क्वालिटी छैन भनेको दिनबाट उनीहरू आउन बन्द हुन्छ। सर्टिफिकेट किनबेच गर्न मात्र आउने हो भने अहिलेको हाम्रो बङ्गलादेशको जस्तै अवस्था हुन्छ। म यति कुरा पनि बुझ्नका निम्ति आग्रह गर्न चाहन्छु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।